2083 साल वैशाख महिनाको 7 गते पर्न गएको यो अक्षय तृतीया जुन प्रकारले भन्ने हो भने यो अक्षय तृतीयामा हजुरहरूले केही पाँचवटा चिजहरू छन् जो आफ्नो घरमा ल्याएर राख्नुभयो भने, आफ्नो घरमा हजुरहरूले त्यो चिजलाई राख्नुभयो भने अनन्त फल हजुरले प्राप्त गर्नुहुनेछ। कुन कुरा हुन्, कस्तो प्रकारको चिज हजुरले घरमा ल्याउने त भन्ने विषयमा जानकारी यसै भिडियो मार्फत हजुरहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। सर्वप्रथम त सम्पूर्ण मेरो जीवन सन्देश च्यानलमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै नववर्षको धेरै धेरै शुभकामना, हृदयदेखि नै नयाँ उमङ्ग जोस जागर हजुरहरूलाई रहोस् भन्ने कामना गर्दछु। साथै नयाँ वर्षको पुनः धेरैभन्दा धेरै शुभकामना हजुरहरूलाई। दर्शकवृन्द, आज यो भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु केही समय पश्चात। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूलाई लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। आउनुहोस् दर्शकवृन्द, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। केही समय विलम्ब भएको छ, केही समय कार्य व्यस्तताको कारणले गर्दा हजुरहरू समक्ष उपस्थित हुन पाएको थिइनँ, त्यसका लागि पनि पुनः क्षमा प्रार्थी नै छु। अब ढिला नगरिकन प्रस्तुत गर्नेछु जो 2083 सालको वैशाख महिनाको 7 गते सोमबारको दिन जुन तृतीया तिथि, जसलाई अक्षय तृतीया पनि भन्ने गरिन्छ, यो तिथिमा भनिन्छ त्रेतायुगको प्रारम्भ भएको, भगवान श्रीराम जुन युगमा आउनुभएको थियो तिनै युग प्रारम्भ भएको पनि मान्यता रहेको छ। लुबु महालक्ष्मी अत्यन्तै लक्ष्मीजीको कृपा रहने दिन पनि रहेको छ। भनिन्छ भगवान भोले बाबा र माता शिव पार्वतीको विवाहको उत्सव मनाउने दिन, विवाह भएको दिन पनि मानिन्छ। त्यो भएर अत्यन्तै दिव्य समय छ। यो समयमा हजुरहरूले यी पाँचवटा चिजहरू, धेरै छैनन्, पाँचवटा सामान्य चिजहरू घरमा ल्याउनु भयो भने मनमा कामना राख्दै हजुरहरूले त्यसबाट पूर्ण लाभ लिनुहुनेछ भन्ने एउटा विश्वास र मान्यता रहेको छ। अब कुन कुन हुन् चिजहरू भन्ने विषयमा म हजुरहरूलाई यहाँ जानकारी दिन गइरहेको छु। जुन चिजबाट लक्ष्मी नारायण भगवानको, माता लक्ष्मीको, नारायण भगवानको विशेष कृपा हजुरमा रहनेछ। पहिलो नम्बरमा चिज रहेको छ माटोको घडा। हजुर, पक्कै पनि माटोको घडा पनि रहेको छ। त्यो चिज हजुरले घरमा ल्याउनु भयो भने विशेष लक्ष्मी माताको कृपा रहनेछ। माटोको घडा होस्, माटोको निर्मित कुनै पनि वस्तुहरू जसमा राखेर हजुरले जलपान गर्न सक्नुहोस्, जुनबाट कसैलाई चाहिँ हजुरले जल सेवा गर्न सक्नुहोस्, त्यो चिज हजुरले घरमा ल्याउनु भयो भने विशेष लक्ष्मी माताको कृपा रहनेछ। हजुरको घरमा पैसा अडिएको छैन, हैन, विशेष समस्या भइरहेको छ भने त्यसबाट हजुरले छुटकारा पाउनुहुन्छ, पैसा अडिनेछ, कृपा माताको कृपा पनि विशेष रूपमा हजुरले प्राप्त गर्नुहुनेछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, प्रायःजसो भन्ने गर्नुहुन्छ हल्दी गाँठ त बेसारको डन्ठी हुन्छ, जुन गाँठोवाला बेसार, हजुरले त्यो ल्याउनुहोस्। त्यो ल्याएर चन्दन घोट्न मिल्ने हिसाबको त्यो ल्याउनु भयो भने त्यसबाट केही चन्दन भगवान नारायणलाई अर्पण गर्नुभयो भने त्यसबाट विशेष कृपा रहनेछ। भनिन्छ हल्दी गाँठबाट गणेशजी, भगवान गणेश निकै प्रसन्न हुनुहुनेछ। त्यस कारणले गर्दा गणेश प्रसन्न हुनुभयो भने भगवती प्रसन्न हुनुहुनेछ। भगवती प्रसन्न हुनुभयो भने त सम्झिनुहोस् हजुरको घरमा आनन्दै आनन्द रहनेछ। त्यस कारणले गर्दा हल्दी गाँठ पनि हजुरले ल्याउनुहोस् र त्यसबाट चन्दन घोटेर भगवानलाई अर्पण गर्नुहोस् एकपटक भए पनि। त्यो अर्पण गरिसके पश्चात हजुरको आनन्द मङ्गल रहनेछ र कार्यहरू पूर्ण हुनेछन्। रोकिएका कामहरू छन् भने पूर्ण हुने मान्यता रहेको छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ कौडी। जस प्रकारले सानसानो कौडी हुन्छ, हामी के भन्छौँ त्यसलाई, जो जुवा खेल्न पनि प्रयोग गरिन्छ नेपाली समाजमा, हैन, कौडी पनि भनिन्छ। अनि त्यो पनि हजुरले ल्याउनुहोस्। त्यो ल्याउँदाखेरि पनि माता रानीको विशेष कृपा रहन्छ। हजुरको घरमा इन्कमको माध्यमहरू बन्द भइरहेको छ, ब्लक भइरहेको छ भने त्यसबाट प्रशस्त रूपमा खुल्नेछन् इन्कमहरू, चालु हुन्छन्, धन आउन चालु हुनेछन् भनेर विश्वास रहेको छ। एउटा यो विश्वासमा हजुरले गर्न सक्नुहुन्छ।
यदि त्यस्तो रुकावटहरू भइरहेको छ, कार्यहरू अपुरो भइरहेको छ भने हजुरले त्यो काम गर्न सक्नुहुनेछ। अनि त्यसै गरी भनिन्छ सिधे नुन जस्तो अथवा फलारी नमक पनि भन्ने गरिन्छ हैन। सिधे नुन, फलारी नुन जे भने पनि जो हामीले प्राय व्रतमा खाने गर्दछौँ नुन हो, त्यो नुन ल्याउनु भयो भने हजुरलाई नकारात्मकता जो छ हजुरको शरीरमा त्यो भाग्दछ। कसैले जादु टोना गरेका छन् भने पनि त्यसबाट पनि केही मात्रामा कम रहन्छ र पनि विशेष नकारात्मकता चाहिँ यदि हजुरमा छ भने, नराम्रा भावहरू उत्पन्न हुन्छन् भने त्यो हजुरले किनेर ल्याउनुहोस् र त्यसबाट निर्मित केही वस्तुहरू भगवानलाई अर्पण गरेर आफूले ग्रहण गर्नुहोस्, त्यसबाट हजुरलाई लाभ हुनेछ। त्यसै गरी अर्को छ सर्स्युँ, पहेँलो तोरी पनि भन्ने गरिन्छ, कतै कतै सर्स्युँ पनि भन्ने चलन छ, हजुरले त्यो पनि घरमा ल्याउनुहोस्। पहेँलो तोरी अथवा पहेँलो सर्स्युँ यदि हजुरले घरमा ल्याउनु भएको छ भने हजुरको मान सम्मान बढ्छ, इज्जत प्रतिष्ठा बढ्छ हैन। अनि त्यस पछाडि हजुरको वर्चस्व बढ्दै बढ्दै जाने एउटा विश्वास रहेको छ। त्यस कारणले गर्दा हजुरले यी चिज माटोको घडा, हल्दी गाँठ, कौडी, सिधे नुन, सर्स्युँ ल्याउनु भयो भने विशेष कृपा रहन्छ। साथसाथै मुख्य द्वार छ, त्यो मुख्य द्वारमा हजुरले आँपको पातबाट अनि बिचमा फुल, आँपको पात, फुल, आँपको पात राख्दै एउटा हजुरले तोरण डोरी बनाउनुहोस् र त्यो तोरण डोरी हजुरले आफ्नो घरको मुख्य द्वारमा लगाउनुहोस् र माथि स्वस्तिकको चिन्ह पनि अवश्य पनि बनाउन नभुल्नुहोला। जुन कर्म गर्नुभयो भने हजुरलाई विशेष भगवानको कृपा, श्रीराम भगवानको विशेष अनुकम्पा, माता लक्ष्मीको विशेष कृपा हजुरलाई रहन्छ भन्ने एउटा यो मान्यता र विश्वास पनि रहेको छ। त्यस कारणले यी जति पनि चिजहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ अवश्य पनि ल्याउनुहोला। जुन कर्म एउटा श्रद्धा विश्वासले, श्रद्धाले, भावले ल्याउनलाई, ए भनिहाले ल्याइहाल्छु भन्ने भावले होइन कि के हुन्छ र भन्ने भावले होइन कि एउटा श्रद्धाले भगवानको कृपा रहोस्, माता लक्ष्मीको कृपा रहोस् भन्ने भावले हजुरहरूले ल्याउनु भयो भने अवश्य पनि फल हजुरलाई प्राप्त हुने नै छ। त्यसैले गर्दा आफ्नो भक्ति अनुसार, भाव अनुसार अवश्य पनि ल्याउनुहोला भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। आगामी भिडियोहरू पनि हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु भन्ने सम्पूर्ण जानकारी दिँदै च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।